साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज पनि म यता धरान-१७ को तल्लो भेगतिर घुम्न जाँदैछु। हिजोदेखिको जेनजीहरूको आन्दोलनले पुरा देशभरि ठप्प छ। धरानमा पनि केही सवारी साधन चलेको छैन, मान्छेतिर पनि जान सकिँदैन। त्यही भएर म आज यता गाउँघरहरूतिर घुम्न लाग्दैछु। यता उदय समुदाय वनको छेउ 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 भएर त अनि यो चारकोसे झारेर यो गाउँको तल्लो भेग हुँदै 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 विभिन्न ठाउँमा चाहिँ पुगेर चाहिँ म फर्केर आउँछु। पुरा पानी आएको आएको छ, अस्तिदेखि पानी आएको आएकै आएको आएकै, आज रातभरि पनि पानी आयो। अनि अहिले अघि बिहान पनि पानी आउँदैछ। बिहान अघि 9-10 बजीसम्मै पानी आयो, अहिले चाहिँ रहेको छ, अलिक उग्रेको जस्तो भएको छ। त्यही भएर चाहिँ म हिँडेको। घाम चाहिँ थोप्पा लागेको छैन, घाम अलिकति पनि घाम झुल्केको छैन। पुरा आकाशमा पुरो अहिले नै पानी झर्ला जस्तै देखिरहेको छ, एकदम यस्तो अवस्था छ। ल हेर्नुहोस् त यतै यस्तो छ अवस्था, यस्तो छ। ल हेर्नुहोस्, ल पुरा भदौको महिना पुरा हरियाली छ, एकदम हरियाली छ। यो चाहिँ धरान-१७ को उदय टोलभन्दा पूर्वपट्टिको ठाउँ हो। यतातिर पुरा यतातिर चाहिँ चारकोसे झारी छ भने यता माथिल्लोपट्टि चाहिँ पुरै बस्ती छ। ल हेर्नुहोस् त तल्लोपट्टि चाहिँ ठुलो जङ्गल छ, यत्रो। ल हेर्नुहोस्, यत्रो ठुलो न ठुलो जङ्गल छ। अनि यता चाहिँ पुरा बस्ती छ है। हेर्नुहोस्, पोहोर परार पनि तपाईँहरूलाई यो बाटोको भिडियो देखाएको थिएँ मैले। कुखुराहरू कति पालेको हुन्छ त। ल हेर्नुहोस् त कुखुराहरू, ए गिद्दी कुखुरा पनि रहेछ घाँटीमा, भुत्ला नभएको कुखुराहरू पनि रहेछ। यहाँ हाँस रहेछ, यो हाँस रहेछ, घर पालुवा हाँस। ल हेर्नुहोस् है, ओ तल चाहिँ अब ठुलो बरपिपल आउँछ, त्यहाँ चाहिँ म उता उता भित्र रोडपट्टि छिरेर अनि जान्छु। यता हेर्नु त कुखुरा चाहिँ धेरै नै पाल्दो रहेछ, यता कुखुरा धेरै पाल्ने रहेछ। यहाँ चाहिँ के बाली नाली लगाएको रहेछ, त्यही भएर हेर्दो रहेछ मानिसहरूले, बाली नाली लगाएको चिजहरू हेर्ने रहेछ। हो तल तराईतिर जस्तै गाई गोरु रहेछ, ठुलो सेतो र कालो। हो तल चाहिँ ल हेर्नुहोस्, तल देखिँदैछ। यहाँको बरपिपल चाहिँ योभन्दा ठुलो चाहिँ कहिले भने यत्रै मैले पोहोर परार पनि यत्रै देखेको थिएँ, अहिले पनि यत्रै छ। यहाँको बरपिपलहरू चाहिँ ठुलो रहेन रहेछ यहाँको बरपिपल। यहाँदेखि निक्लिने बाटो छ कि छैन, यता हिलै हिलो रहेछ बाटो। ट्याक्कै यहाँदेखि निक्लेर बाटो अलिक अप्ठ्यारो रहेछ यहाँ, ट्याक्क लगाएर पुरा हिलो हिलो रहेछ त यता, पुरा हिलो रहेछ। ओहो हो, बजरङ्ग बली, बजरङ्ग बली, बजरङ्ग बली, बजरङ्ग बली। ल म चाहिँ अब रोड आएपछि अब रोटै रोड रोटै रोड रोटै रोड झरेर चाहिँ म धरान-१७ को तल्लो भेग हुँदै फर्केर घर आइपुग्छु भरे। म चाहिँ नमस्ते चोकभन्दा चाहिँ अहिले तलै झरिसकेँ, निकै तल। यतातिर मकैबारीहरू पनि रहेछ, यता चाहिँ फलेको रहेछ, पछ्यौटी मकैहरू रहेछ। सबै स्कुलहरू बन्द छ, त्यही भएर केटाकेटीहरू यता तल्लो भेगतिर पुरा हो हल्ला गरिरहेको छ, पुरै हो हल्ला, रोडैभरि फुटबल खेल्दै बसेको केटाकेटीहरू छ। फुटबल के खेलेको यस्तो भगारे भाग धारा कुद गर्ने खेल पो रहेछ तल हेर्नु त। ल के खेल हो यस्तो। यो रोड पनि ठुलो न ठुलो रहेछ, यता 2-3 वर्ष जति भइसक्यो यो रोड बनाएको। पहिले चाहिँ यहाँ रोड थिएन, ग्राभेल मात्रै थियो, ग्राभेल पनि थिएन। अहिले यस्तो राम्रो बनायो ठाउँमा। अहो यतातिर तितेपाती पनि रोपेको रहेछ। जुरेली चरा उड्दै गयो, उड्दै गयो, जुरेली चरा, जुरेली चरा। यो रोड चाहिँ ऊ तल्लो छेउसम्म छ, त्यसपछि चाहिँ फेरि छैन रोड, पिच चाहिँ छैन भनौँ न, ग्राभेल चाहिँ छ, पिच रोड चाहिँ छैन।
पुरा भदौको महिना भएर पुरा हरियाली, एकदम हरियाली छ पुरै सडकको वरिपरि छेउछाउ। अनि यहाँ परतिर चाहिँ पुरा मेरो लेफ्ट ह्यान्ड साइडतिर चाहिँ चारकोसे झाडी जङ्गल छ। नरिवलहरू कति मजाले रोपेको छ। खेतीपाती यता र मकै भर्खर भर्खर धान चामल निक्लिने गरेको मकैहरू रहेछ। यता भर्खरै घाँसको लागि रोपेको होला जस्तो छ। यता चाहिँ यता नि मानिसहरू भेला भएर बसिरहेका रहेछन्, पुरै पुरैजना मानिसहरू। यहाँसम्म चाहिँ पिच रोड छ, त्यहाँदेखि चाहिँ छैन, पुरै ग्राभेल बाटो छ। ल यहाँ पनि मकै रहेछ, भर्खर भर्खर धान चामल आउनु लाग्यो। पनि पछौटे मकै रहेछ। धरानमा विभिन्न समयमा धरानमा मकैहरू हुन्छ। अस्ति असारमा एकपल्ट पाइसक्यो, फेरि भदौमा अब यो असोजतिर पाक्छ होला कि। अघि देखेको धान, यो धान र मकै यहाँदेखि यो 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 यतापट्टिको बाटो गयो पर ठकुरी खोलाको पुलमा पुग्छ। यो बाटोबाट स्याट्टै यो बाटोबाट चाहिँ गयो भने ठकुरी खोलाको पुल पुग्छ भने यताबाट चाहिँ लोसे हुँदै उता कुम्मेल गाउँतिर पुगिन्छ यो बाटोबाट चाहिँ। यहाँ कस्तो अदुवाबारी बनाएको छ, अदुवा हेर्दै है कति मजाले राख्छ अदुवा, पुरा अदुवा लगाएको रहेछ। के कति रमाइलो आनन्द सुनसान छ हेर्दै। Pandhak Bangur farm, Pandhak Bangur farm, home electronics, Pandhak Bangur farm भन्ने लेखेको छ त्यहाँनिर। पन्धाक बङ्गुर फार्म भन्ने चाहिँ हाम्रो लिम्बू दाजुभाइहरूको रहेछ। ल हेर्नुहोस् कत्रो ठुलो न ठुलो फाँटमा आएको जस्तो छ, ठुलो न ठुलो फाँटमा आएको जस्तो छ। ल हेर्नुहोस् त्यता कत्रो ठुलो फाँट। आहा, यहाँदेखि चाहिँ जङ्गल एकदम नजिक छ, एकदम नजिक, 10 पाइलामा जङ्गल पुगिँदैछ यहाँदेखि चाहिँ, एकदम नजिक भन्दा नजिक छ जङ्गल। ल कुकुरहरू भुकेको सुन्नु चाहिँ ओहो, खुट्टा त डेन्जर रहेछ त, कुकुरको खुट्टा त डेन्जर रहेछ, बाङ फुटेको कुरा रहेछ यस्तो भएको खुट्टा, पोलियो लागेको जस्तै खुट्टा रहेछ कुकुरको। धेरै कुकुर पालेको छ यतातिर। ल सुन्नु कुकुर भुकेको, बङ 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 गर्दै कुकुर भुकेको भुकेको छ। अब यता चाहिँ हेर्नु यस्तो छ है, यता चाहिँ यस्तो छ ल हेर्नु, पुरा रुख बिरुवाहरू चाहिँ टन्नै लगाएको छ ल हेर्नु। यो के को रुख बिरुवा रहेछ यो? त्यो मसिनोहरू च्याक्क मिलेको सानो सानो खालको, तर पुरा झ्याम्म पर्ने खालको रुख बिरुवाहरू चाहिँ रहेछ। ए हेर्नु त सानो मेवाको बोटमा कति धेरै मेवा फलेको छ, तल फेददेखि नै फल्दै फल्दै टुप्पीसम्म माथिसम्म जाँदो रहेछ। हेर्नु त यो घरको छेउको डिलमा चाहिँ यस्तो धेरै चाहिँ फलेको छ। यता यता छेउतिर पनि अर्को बोट छ, त्यसमा त्यस्तो फलेको रहेछ। किम्बुको बोट पनि रहेछ, केराको बोट अनि पुस्तकारीको बोटहरू पनि रहेछ। हेर्नु त परतिरको थियो, परतिरको केराहरूको, अनि यो अलिक सानो सानोतिर किम्बुको, अनि यता तलतिर चाहिँ बेसारको बोटहरू पनि रहेछ। ठ्याक्कै धरान 17 तल्लो भेग लोसेदेखि तेर्सै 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 जाने बाटो त्यो हुँदै उता कुमेल गाउँतिर लाग्दैछु। यतादेखि माथितिर चाहिँ पुरा बस्ती, यतादेखि तलतिर चाहिँ पुरा चारकोसे झाडी जङ्गल छ। अनि यता चाहिँ पुरा बाँसघारी बाँसघारी छ। यता गाईबस्तुहरू चरिरहेको छ, यता परतिर चरिरहेको छ गाईबस्तुहरू। उता कुमेलतिर पनि धेरै गाईबस्तुहरू चलाउँछ, भैँसीहरू चलाउँछ। यता पनि ठ्याक्क पगाहा लाएर गाई गोरुहरू चराउने गरेको रहेछ यहाँनिर। यहाँ चाहिँ मैले कहिलेतिर फागुनतिर कि चैत वैशाखतिर आएको थिएँ यो बाटो, त्यसपछि आएको छुइनँ, आजै आएको आज यो बाटो चाहिँ। अहिले चाहिँ अलिअलि उघ्रिन लाग्छ, घाम पनि अलिअलि झिलुक झिलुक निक्लिन्छ, गर्मी हुन थाल्यो। अघि चाहिँ माथि रेलवेतिर हुँदा एकदम शीतल थियो, यता चाहिँ अब निकै गर्मी हुन थाल्छ, निकै तलैसम्मै छ भनौँ न। यता चाहिँ उँभो रेलवेतिर अझै माथितिर धरानतिरको तुलनामा हेर्ने हो भने यता चाहिँ त्यस्तो छ। यता पनि उहरू हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो के अरे रुद्राक्ष थुप्रो फलेको छ। अब एक मुखे, दुई मुखे, तिन मुखे, चार मुखे कस्तो फल्नु चाहिँ फलेको छ। यहाँ बोट छ यहाँनिर, फल्नु चाहिँ थुप्रै फलेको रहेछ। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त यो विकासे हाँस, विकासे हाँस बाख्रा कता हिँडेको होला आयो आयो परबाट आयो आयो गयो यो विकासे हाँस। ल जङ्गलतिर चर्न गएको जस्तै छ यो विकासे हाँसहरू। ल कत्रो गरेर घोक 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 गर्दै कराउँदैछ। ठ्याक्क म चाहिँ अब ठकुरी खोलानिर आइपुग्छु। पुरा ठकुरी खोला माथि देखाउने ठकुरी खोला हेर्नु त पुरा सम्म सबै यतातिरको फोहोर मैला चाहिँ पुरा बगाएर लगेको छ पानीले। नभए यहाँ हिँड्दामा यहाँ कस्तो फोहोर भएर चाहिँ हिँड्नै नसक्ने खालको फोहोर मैला हुन्थ्यो होइन, अहिले चाहिँ फोहोर मैलै रहेनछ, सबै बगाएर चाहिँ लगेछ, अहिले छैन, सफा बनाइदिएछ पानीले, पुरा सफा बनाइछ। ल हेर्नु ठकुरी खोला हेर्नु त, ठकुरी खोलाको गति हो माथितिरदेखि ठकुरी खोला आउँछ। त्यहाँ पहेँलै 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 कस्तो मजाले फुल फुलेको रहेछ हेर्नु त। हो ल यो बगरे बगर पर पुगेपछि चाहिँ उता म खेततिर लाग्छु। तल ट्र्याक्टरहरू पनि यस्तो ढुङ्गा टिप्न आएको रहेछ तल। यो बगरे बगर, यो बगरे बगर हिँड्यो भने त तल मदन भण्डारी राजमार्गमा चाहिँ पुल बनाएको छ, ठ्याक्क त्यो पुलमा पुगिन्छ। यो बगरै बगर गयो भने चाहिँ म यो बगर बगर चाहिँ जाँदिनँ। अहो अहिले त मजाले घाम लाग्यो, अघि यसरी घामै लागेको थिएन, म माथि हुँदा चाहिँ पुरा घाम लागेर आयो। अहिले चाहिँ चराहरू कराउँदैछ यता पनि, टुक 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 गर्दै। म चाहिँ यतातिर लाग्छ अब खेतातिर। अब खेतातिरको अवस्था चाहिँ यस्तो छ ल हेर्नुहोस् ए ल हेर्नुहोस् यो पहेँलो, ए यता पहेँलो कम्ता फुलेको रहेछ माथि, पहेँलै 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 फुलिराखेको छ हेर्नु त है, पुरा पहेँलो पहेँलो। ल हेर्नुहोस् यो माथिल्लो भेगतिर हेर्नु त है, ए कस्तो रमाइलो नरमाइलो देख्यो त्यो पहेँलो फुलेर, पुरा हिलै हिलो रहेछ। ल यो घरको पछाडि पनि रहेछ यस्तो फुल, पहेँलो फुल। बाटो त हिलो हिलो छ त, कता जाने हौ, देख्नै नसक्ने खालको छ क्या बाटो। पानी अघि बिहानसम्म आएको थियो अनि पुरै हिलो हिलो रहेछ नि बाटो त, पुरै हिलो। यो बाटो नआउनु पर्छ रहेछ, पुरा हिलो हिलो। हेर्नुहोस् त यो वनस्पति कति राम्रो फुल्छ हेर्नु त है, कस्तो राम्रो फुल्छ यो वनस्पति। ल हेर्नुहोस् खेतबारी हेर्नु त, खेतबारीमा पुरा धान गोड्दै हुनुहुन्छ तल दुईजना दाजु दिदीहरूले चाहिँ खेतबारीमा। ल हेर्नुहोस्
अहिले त हरस के हरस के
होइन, त्यो तरारदेखि भित्र पोखरी थियो नि माछा पालनको, हो त्यो खोलाको रहेछ। नगरपालिका नगरेर त्यहाँनिर केटाहरू अहिले फेरि बिहालेर।
ल साथीहरू, म चाहिँ माथि घरदेखि विभिन्न ठाउँ हुँदै ठ्याक्क कुमेलको खेततिर आइपुगिसकेको छु। अब कुमेलको खेतमा चाहिँ पुरा धान गोड्नु चाहिँ धमाधम रहेछ किसानहरूको। यो रोडदेखि पल्लो छेउ र यता वल्लो छेउमा चाहिँ धान खेतीहरू छ। अब यहाँ चाहिँ धेरै धान खेती छैन, पहिले चाहिँ पुरै यो घरहरू नहुँदा चाहिँ पुरै यो ठाउँमा चाहिँ पुरा धान खेती हुन्थ्यो भने अहिले चाहिँ धान खेती यति नै हो। अनि यो ठाउँमा चाहिँ पुरा अहिले चाहिँ खेतीपातीको लागि चाहिँ धान गोड्ने धमाधम रहेछ। यो भिडियो आजलाई यति नै, अर्को भिडियो फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबाई।